नमस्कार साथीहरू, आज हामीहरू शाखा अधिकृत र नायब सुब्बाको लागि अति नै महत्त्वपूर्ण केही विषयगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। आशा छ यो प्रश्नहरू अन्तिमसम्म हेर्नुहोला, हैन, हेर्नुहुन्छ होला। यसले तपाईको सिकाइमा अथवा ज्ञानमा केही फरक अवश्य नै पार्नेछ भन्दै अब प्रश्नहरू सुरु गरौँ। पहिलो प्रश्न छ, सरकारी निकायको आन्तरिक लेखा परीक्षणको अर्थ र उद्देश्यमाथि प्रकाश पार्नुहोस्। यसमा 3 नम्बर प्रश्न लेखेको छ, हैन। दुई नम्बर प्रश्नसम्म हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ, त्यही भएर यो 3 नम्बर प्रश्न रहेको छ। सरकारी निकायको आन्तरिक लेखा परीक्षणको अर्थ र उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेको छ। सरकारी निकायले गर्ने आन्तरिक लेखा परीक्षण हुन्छ नि जो, त्यसको अर्थ र उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेको छ। अब यसको विषय प्रवेशमा चाहिँ सरकारी आर्थिक कारोबारको सरकार मातहतको निकायबाट परीक्षण गरी सुधारका लागि सुझाव दिने काम आन्तरिक लेखा परीक्षण हो। सरकारी आर्थिक कारोबारको सरकार मातहतको निकायबाट परीक्षण गरी सुधारका लागि सुझाव दिने काम के हो त? आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षणको काम के हो भन्दाखेरि कुनै अब सरकारी काम कारबाही गर्दाखेरि कुनै गल्ती गरिएको छ अथवा होइन भने त्यसलाई सुधार गर्नको लागि सुझाव दिने काम कसले गर्छ भन्दाखेरि आन्तरिक लेखा परीक्षणले गर्छ। त्यही भएर जहिले पनि के हुन्छ त, अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि के हुन्छ त, आन्तरिक लेखा परीक्षण हुन्छ। त्यसले के गर्छ त, गरिएका गल्तीहरू काहीँ मिस्टेक भएको पो छ कि होइन, हो त्यो मिस्टेकहरूलाई सुझाव गर्नुको लागि, त्यो मिस्टेकहरूलाई सुधार गर्नुको लागि सुझाव प्रदान गर्ने काम कसले गर्छ त, आन्तरिक लेखा परीक्षणले। सरकारी आर्थिक कारोबारको सरकार मातहतको निकायबाट परीक्षण गरी सुधारका लागि सुझाव दिने काम आन्तरिक लेखा परीक्षण हो। सरकार मातहतको निकायबाट परीक्षण हुन्छ फेरि त्यो, होइन। अनि त्यो महालेखा परीक्षक भने त सरकार मातहतको निकाय होइन नि त, हो त होइन, त्यो त स्वतन्त्र निकाय हो। त्यही भएर अन्तिम लेखा परीक्षण चाहिँ स्वतन्त्र निकायबाट हुन्छ भनेपछि आन्तरिक लेखा परीक्षण चाहिँ कोबाट हुन्छ त, सरकार मातहतको निकायबाट परीक्षण गरी सुधारका लागि सुझाव दिने काम आन्तरिक लेखा परीक्षण हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले कोष तथा लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा नियन्त्रक कार्यालयबाट कार्यालयको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास, लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं प्रक्रियाको जाँच, परीक्षण, विश्लेषण तथा आन्तरिक नियन्त्रण प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदन गर्ने कार्य सम्झनुपर्छ भनी आन्तरिक लेखा परीक्षणलाई परिभाषित गरेको छ। अब हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले कोष तथा लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा नियन्त्रक कार्यालयबाट, अब सङ्घीय कार्यालयको हकमा कोष तथा लेखा नियन्त्रक कार्यालय र प्रदेश कार्यालयहरूको हकमा प्रदेश लेखा नियन्त्रक कार्यालयबाट कार्यालयको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास, लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं प्रक्रियाको जाँच, परीक्षण, विश्लेषण तथा आन्तरिक नियन्त्रण प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदन गर्ने कार्य सम्झनुपर्छ भनेर आन्तरिक लेखा परीक्षणलाई परिभाषित गरेको छ। अब यो आन्तरिक लेखा परीक्षण गर्दाखेरि के कुरा हेरिन्छ भन्दाखेरि आर्थिक कारोबारहरू कानुनी रूपमा कानुनको पालना गरेर गरिएको छ कि छैन, होइन। आर्थिक कारोबारहरूको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको मूल्याङ्कन गरिएको छ कि छैन त्यो आर्थिक कारोबार गर्दाखेरि, हो त्यो कुरा हेरिन्छ, होइन। यदि त्यस्तो भएको छैन, कानुन अनुसार नियम अनुसार खर्च गरिएको छैन, कारोबार गरिएको छैन भने त्यति बेला त्यसलाई के गरिन्छ त, सुधारको लागि सुझाव प्रदान गरिन्छ, होइन। तिनीहरूलाई त्यो कारोबार गरेको प्रतिवेदनहरू अनि त्यसपछि के गरिन्छ त, त्यसलाई प्रतिवेदन गरिन्छ। ती सुझावहरूलाई के गरिन्छ त, प्रतिवेदन गर्ने कार्य सम्झनुपर्छ भनी आन्तरिक लेखा परीक्षणलाई परिभाषित गरेको छ। महालेखा नियन्त्रक कार्यालय वा मातहतका कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय वा मातहतका इकाइहरू तथा स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखा वा इकाइबाट सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण हुने गरेको छ। कुन कुन कार्यालयबाट हुन्छ त, महालेखा नियन्त्रक कार्यालय वा मातहतका कार्यालयबाट भनेको महालेखा नियन्त्रक कार्यालय, मातहत कार्यालय भनेको कोलिनिका भन्छौँ नि, होइन, कोष तथा लेखा नियन्त्रक कार्यालयबाट, प्रदेश लेखा नियन्त्रक कार्यालय वा मातहतका इकाइहरू तथा स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखा वा एकाइबाट सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण हुने गरेको छ भनेर भनेको छ है। आन्तरिक लेखा परीक्षणको उद्देश्य के हो त? आर्थिक कारोबारको नियमितता, मितव्ययिता, प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव प्रदान गर्ने। प्रचलित कानुन अनुसार आम्दानी तथा खर्च र त्यसको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाबदेहिता कायम राख्न सहयोग पुर्याउने। प्रचलित कानुन अनुसार आम्दानी तथा खर्च र त्यसको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाबदेहिता कायम राख्न सहयोग पुर्याउने। अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरू तयारी अवस्थामा राख्न लगाउने। अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरू अवस्थामा राख्न लगाउने हो। अनि यो आन्तरिक लेखा परीक्षणको प्रतिवेदनलाई नै के गर्छ त अन्तिम लेखा परीक्षणले पनि जाँच गरिरहेको हुन्छ हैन। हो, त्यही आन्तरिक लेखा परीक्षणले के गर्छ भन्दाखेरि अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरू तयारी अवस्थामा राख्न सुझाव दिन्छ। सङ्गठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदनहरू समयमै सही र भरपर्दो रूपमा उपलब्ध गराउन सहयोग गर्ने। सङ्गठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदनहरू के गर्छ त समयमै सही र भरपर्दो रूपमा उपलब्ध गराउन सहयोग गर्ने। आर्थिक कारोबारमा बेरुजु र अनियमितता नहुने स्थिति सिर्जना गर्न व्यवस्थापनलाई सहयोग गर्ने। आर्थिक कारोबारमा बेरुजु र अनियमितता नहुने स्थिति सिर्जना गर्न के हुन्छ त व्यवस्थापनलाई सहयोग गर्छ। सङ्गठनबाट सञ्चालन भएका कार्यक्रमहरू निर्धारित समयमा सम्पन्न गर्न सहयोग गर्ने। सङ्गठनबाट सञ्चालन भएका कार्यक्रमहरू के हुनु पर्यो त निर्धारित समयमा के गर्नु पर्यो सम्पन्न गर्न सहयोग गर्ने भनेर भनेको छ। यिनीहरू चाहिँ के हुन्छ आन्तरिक लेखा परीक्षणका के हुन्छ उद्देश्य। आर्थिक कारोबारको नियमितता, मितव्ययिता र प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव प्रदान गर्ने। प्रचलित कानुन अनुसार आम्दानी तथा खर्च र त्यसको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाबदेहिता कायम राख्न सहयोग पुर्याउने। अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरू तयारी अवस्थामा राख्न लगाउने। सङ्गठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदनहरू समयमै सही र भरपर्दो रूपमा उपलब्ध गराउन सहयोग गर्ने। आर्थिक कारोबारमा बेरुजु र अनियमितता नहुने स्थिति सिर्जना गर्न व्यवस्थापनलाई सहयोग गर्ने। सङ्गठनबाट सञ्चालन भएका कार्यक्रमहरू निर्धारित समयमा सम्पन्न गर्न सहयोग गर्ने। अब यसको निष्कर्ष के छ भन्दाखेरि अन्तिम लेखा परीक्षण गर्नु अघि व्यवस्थापन स्वयंले आफ्नो आर्थिक कारोबारको शुद्धता र पवित्रताको जाँचबुझ गर्न आन्तरिक लेखा परीक्षण गर्नुपर्छ। यो यसको मुख्य उद्देश्य नै यो हो। अन्तिम लेखा परीक्षण गर्नु अघि व्यवस्थापन स्वयंले हैन, अब त्यो कार्यालयहरूको खर्च व्यवस्थापन गर्ने भने त कोले निकायले हो नि त, कोले निकाय अथवा प्रदेश लेखा नियन्त्रक कार्यालयले हो अथवा स्थानीय तहको हकमा चाहिँ अब त्यो त्यहाँ निकाय होला हैन, त्यसले गर्ने हो। त्यो अन्तिम लेखा परीक्षण गर्नु अघि व्यवस्थापन स्वयंले आफ्नो आर्थिक कारोबारको शुद्धता, आफ्नो आर्थिक कारोबार कति शुद्ध छ त, प्रचलित नियम कानुन अनुसार भएको छ कि छैन, नियमितता, प्रभावकारिता, औचित्यताको त्यसमा मूल्याङ्कन गरिएको छ कि छैन, कारोबारको शुद्धता छ कि छैन, आर्थिक कारोबारको शुद्धता र पवित्रताको जाँचबुझ गर्न आन्तरिक लेखा परीक्षण गरिन्छ हैन। अन्तिम लेखा परीक्षकले जाँच गर्नुभन्दा अगाडि नै आफ्नो कारोबारहरूलाई के गर्ने त शुद्ध बनाउने, पवित्र बनाउन, जाँचबुझ गर्नु, पवित्र बनाउनको लागि गरिने जाँचबुझलाई के भनिन्छ त आन्तरिक लेखा परीक्षण भनिन्छ। यो व्यवस्थापनको आफ्नै नियन्त्रण र मूल्याङ्कन प्रणाली हो। व्यवस्थापनको आफ्नै नियन्त्रण र मूल्याङ्कन प्रणाली हो। आन्तरिक लेखा परीक्षण व्यवस्थापनको सहयोगी समेत हो। के हो त? आन्तरिक लेखा परीक्षण भनेको सङ्गठन व्यवस्थापनको सहयोगी समेत हो। यो सुधारात्मक प्रकृतिको हुन्छ। यो के यसले कारबाही गर्दैन, यसले के गर्छ त सुधार गर्नु भन्छ। तर अन्तिम लेखा परीक्षणले के गर्छ त यदि कानुन अनुसार भएको छैन भने कारबाहीको लागि सिफारिस पनि गर्न सक्छ हैन। यो सुधारात्मक प्रकृतिको हुन्छ। यसले अन्तिम लेखा परीक्षणका लागि आधार तयार गर्न सहयोग गर्छ। हो, आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणका लागि आधार तयार गर्न के गर्छ त सहयोग गर्दछ भनेर बुझ। अब हाम्रो चौथो प्रश्न रहेको छ, विशेष अनुदानको परिचय दिँदै यसका कानुनी आधारहरू उल्लेख गर्नुहोस् भनेको छ। विशेष अनुदानको परिचय दिँदै यसका कानुनी आधारहरू उल्लेख गर्नुहोस्। साथै नेपाल सरकारले प्रदेश तथा स्थानीय तहका लागि विशेष अनुदान उपलब्ध गराउन सक्ने क्षेत्र र आधारहरू के के हुन्, के के रहेका छन्, सूची प्रस्तुत गर्नुहोस् भनेको छ है। अब यसको विषय प्रवेशमा जाउँ। विशेष अनुदान अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत कुनै खास आयोजना वा कार्यक्रममा आधारित रही प्रदान गर्ने अनुदान। अब के हुन्छ भन्दाखेरि सङ्घीय सरकारले प्रदेश अथवा स्थानीय तहलाई दिने अनुदान चार प्रकारका हुन्छन्। एउटा वित्तीय समानीकरण अनुदान भन्छन्, एउटा सशर्त अनुदान भन्छन्, एउटा समपूरक अनुदान भन्छन्, एउटा विशेष अनुदान भन्छन्। हो, त्यसमध्ये विशेष अनुदान चाहिँ सरकारी अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत कुनै खास आयोजना वा कार्यक्रममा आधारित रही प्रदान गरिने अनुदान हो। कुनै खास आयोजना वा कार्यक्रममा आधारित भएर प्रदान गरिने अनुदानलाई के भन्ने रहेछन् त? विशेष अनुदान हुने रहेछन्। यो अनुदान मूलतः शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाको विकास र आपूर्ति, अन्तरप्रदेश वा अन्तरपालिका सन्तुलित विकास र विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्ने उद्देश्यले प्रदान गरिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
विशेष अनुदान चाहिँ मूलत शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाको विकास गर्नको लागि र विकास र आपूर्ति गर्नको लागि, अन्तर प्रदेश वा अन्तरपालिकामा पालिका सन्तुलित विकास गर्नको लागि हैन, अन्तर प्रदेश वा अन्तरपालिकामा सन्तुलित विकास गर्नको लागि र विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्ने उद्देश्यले प्रदान गरिन्छ भनेर भनेको छ। सबै प्रदेश वा स्थानीय तहले एकसाथ यो अनुदान प्राप्त नगर्न सक्छन्। सबै प्रदेश वा स्थानीय तहले एकसाथ यो अनुदान प्राप्त नगर्न सक्छन्। त्यसको अब प्रदेशको अथवा स्थानीय तहको अवस्था हेरेर हुन सक्छ, यो प्रदान गर्न सकिन्छ यो विशेष अनुदान हैन। सबै प्रदेश वा स्थानीय तहले एकैसाथ यो अनुदान प्राप्त नगर्न सक्छन्। यसलाई वित्तीय समानीकरण अनुदान जस्तो अनिवार्य गरिएको छैन। यो विशेष अनुदान भनेको वित्तीय समानीकरण जस्तो अनिवार्य अनुदान चाहिँ होइन। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहहरू छनौट गरी यो अनुदान प्रदान गर्छ। प्रदेश तथा स्थानीय तहहरूलाई के गर्छ, तिनीहरूको अवस्था अनुसार हैन, त्यसमा भएको विकासको अवस्था हेरेर अथवा विभेदमा परेका वर्ग वा समुदायको अवस्था हेरेर के गर्न सक्छ त यो छनौट गरेर अनुदान प्रदान गर्छ। प्रदेश तथा स्थानीय तहको आयोजना वा कार्यक्रम छनौट गर्ने प्रायोजनका लागि राष्ट्रिय योजना आयोगले विद्युतीय प्रणाली विकास गरेको छ। प्रदेश तथा स्थानीय तहको आयोजना वा कार्यक्रम छनौट गर्ने प्रायोजनका लागि राष्ट्रिय योजना आयोगले विद्युतीय प्रणालीको विकास गरेको छ। विशेष अनुदान सम्बन्धी तेस्रो संशोधन कार्यविधि, विशेष अनुदान सम्बन्धी कार्यविधि 2077 ले यस अनुदानका क्षेत्र र प्रदान गर्ने आधारहरू निर्धारण गरी आयोजना, छनौट र कार्यान्वयन प्रक्रियालाई व्यवस्थित गरेको छ भनेर भनेको छ हैन। अनुदानका क्षेत्र र प्रदान गर्ने आधारहरू निर्धारण गरी आयोजना, छनौट र कार्यान्वयन प्रक्रियालाई व्यवस्थित गरेको छ भनेको छ। विशेष अनुदान प्रदान गर्ने कानुनी आधारहरू के के छन् त? पहिलो नम्बरमा नेपालको संविधानको धारा 60 मा नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने, नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, सम्पूरक अनुदान वा अन्य प्रायोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको हैन। अन्य प्रायोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको भनेको छ हैन। अब अर्को अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा के लेखेको छ भन्दाखेरि विशेष अनुदानको उद्देश्य निर्धारण प्रदेशले समेत कानुनमा व्यवस्था गरी स्थानीय तहलाई विशेष अनुदान दिन सक्ने व्यवस्था र नेपाल सरकारले प्रदान गर्ने विशेष अनुदान सम्बन्धी कार्यविधि र अन्य व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरिएको भनेको छ है। अनि विशेष अनुदान सम्बन्धी तेस्रो संशोधन कार्यविधि 2077 मा विशेष अनुदानका क्षेत्र, आधार, आयोजना वा कार्यक्रम छनौट र कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ। विशेष अनुदान सम्बन्धी कार्यविधि 2077 ले विशेष अनुदानका क्षेत्र, आधार, आयोजना वा कार्यक्रम छनौट र कार्यान्वयन सम्बन्धी व्यवस्था गरेको। विशेष अनुदानका क्षेत्रहरू नेपाल सरकारले प्रदेश वा स्थानीय तहबाट सञ्चालन हुने देहायका कुनै आयोजना वा कार्यक्रमका लागि विशेष अनुदान प्रदान गर्न सक्छ। न्यून साक्षरता भएका क्षेत्रको शैक्षिक विकासका लागि, न्यून साक्षरता भएका क्षेत्रको शैक्षिक विकासका लागि सो क्षेत्रमा सञ्चालन गरिने विशेष शैक्षिक आयोजना वा कार्यक्रमको लागि विशेष अनुदान गरिने भयो हैन। न्यून साक्षरता भएका क्षेत्रको विकासका लागि सो क्षेत्रमा सञ्चालन गर्ने विशेष शैक्षिक आयोजना वा कार्यक्रमको लागि, बाल मृत्युदर वा बाल मातृ मृत्युदर, बाल मृत्युदर तथा मातृ मृत्युदर अत्यधिक भएका क्षेत्रहरूमा प्रदान गरिने आधारभूत स्वास्थ्य सेवा सम्बन्धी विशेष आयोजना वा कार्यक्रम, दुर्गम वा आर्थिक रूपले पिछडिएको क्षेत्रलाई लक्षित गरी सञ्चालन गरिने खानेपानी आपूर्ति सम्बन्धी आयोजना वा कार्यक्रम, दुर्गम वा आर्थिक रूपले पिछडिएको क्षेत्रलाई लक्षित गरी सञ्चालन गरिने खानेपानी आपूर्ति सम्बन्धी आयोजना वा कार्यक्रम, अल्पसंख्यक सीमान्तकृत वर्ग एवं दुर्गम तथा पिछडिएका क्षेत्र वा आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेको वर्ग समुदायको उत्थान वा विकासका लागि लक्षित आयोजना वा कार्यक्रम, प्रदेश वा स्थानीय तहबीच भौतिक वा मानवीय विकासको दृष्टिले सन्तुलित विकास कायम गर्न सञ्चालन गरिने आयोजना वा कार्यक्रम, प्रदेश वा स्थानीय तहबीच भौतिक वा मानवीय विकासको दृष्टिले सन्तुलन कायम गर्न सञ्चालन गरिने आयोजना वा कार्यक्रम, खाद्यान्नको उत्पादनमा न्यूनता भएका क्षेत्रमा खाद्य सुरक्षा सुनिश्चितता गर्ने आयोजना वा कार्यक्रम, आधुनिक प्रविधिको उपयोग गरी फोहोर मैला व्यवस्थापन गर्ने आयोजना वा कार्यक्रम, विपद जोखिम न्यूनीकरण सम्बन्धी आयोजना वा कार्यक्रमहरू। यिनीहरूमा के गर्छ त विशेष अनुदान प्रदान गर्ने गर्छ यी कार्यक्रमहरूको लागि। अब विशेष अनुदान प्रदान गर्ने आधारहरू नेपाल सरकारले दिएका कुराहरू विचार गरी सोका आधारमा प्रदेश वा स्थानीय तहबाट सञ्चालन गर्ने आयोजना वा कार्यक्रमका लागि विशेष अनुदान प्रदान गर्छ।
नेपाल सरकारले कार्यान्वयन गर्ने वा प्रदेश वा स्थानीय तहले आफ्नै वा अन्य स्रोतबाट एवं समानीकरण सशर्त र सम्पूरक अनुदानबाट कार्यान्वयन गर्ने आयोजना वा कार्यक्रमसँग दोहोरो परेको वा नपरेको, दोहोरो परेको वा नपरेको के गर्छ त हेर्छ यसले। आयोजना वा कार्यक्रमको सम्भाव्यता, लागत अनुमान, आयोजना वा कार्यक्रम कार्यान्वयन पश्चात प्राप्त हुने उपलब्धि, प्रतिफल वा लाभको अवस्था हेर्छ। आयोजना वा कार्यक्रम सञ्चालन गर्ने प्रदेश वा स्थानीय तहको सामाजिक आर्थिक अवस्था, स्रोत परिचालन गर्न सक्ने भौतिक तथा वित्तीय क्षमता हेर्छ। आयोजना वा कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता तथा प्राथमिकताको कुरा हेर्छ। आयोजना वा कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता र प्राथमिकताको कुरा हेर्छ। राष्ट्रिय योजना आयोगले उपयुक्त ठानेका अन्य आधारहरू, राष्ट्रिय योजना आयोगले उपयुक्त ठानेका अन्य आधारहरू पनि के गर्न सक्छ तपाईँहरूले हेर्न सक्छ। अब यसको निष्कर्षमा अन्त्यमा विशेष अनुदान नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई उपलब्ध गराउने आयोजना वा कार्यक्रममा आधारित अनुदान हो। स्थानीय तहलाई उपलब्ध गराउने आयोजना वा कार्यक्रममा आधारित अनुदान हो। अन्य आयोजनासँगको दोहोरोपना नपर्ने, हैन, अन्य आयोजनासँगको दोहोरोपना पर्नु भएन। सम्भाव्यता, प्रतिफल वा लाभ, कार्यान्वयन क्षमता सम्बन्धी कार्यान्वयन क्षमता सम्बन्धित तहको आवश्यकता र प्राथमिकता जस्ता आधारमा विशेष अनुदान प्रदान गरिन्छ। विशेष अनुदान नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई उपलब्ध गराउने कार्यक्रम, आयोजना वा कार्यक्रममा आधारित अनुदान हो। अन्य आयोजनासँगको दोहोरोपना नपर्ने, सम्भाव्यता, प्रतिफल वा लाभ, कार्यान्वयन क्षमता, सम्बन्धित तहको आवश्यकता र प्राथमिकता जस्ता आधारमा विशेष अनुदान प्रदान गरिन्छ भनेर भनेको छ है। अब पाँचौं प्रश्न रहेको छ, अन्तर सरकारी वित्त व्यवस्थापनका सन्दर्भमा वित्तीय अनुशासन कायम गर्न तहगत सरकारहरूले के कस्ता नियमहरू पालना गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। अन्तर सरकारी वित्त व्यवस्थापनका सन्दर्भमा वित्तीय अनुशासन कायम गर्न तहगत सरकारहरूले के कस्ता नियमहरू पालना गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। अब यसको विषय प्रवेशमा एक तहको सरकारले अर्को तहको सरकारको खर्च आवश्यकता सम्बोधन गर्न उपलब्ध गराउने वित्तीय स्रोत नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। एक तहको सरकारले अर्को तहको सरकारको खर्चको आवश्यकता सम्बोधन गर्न उपलब्ध गराउने वित्तीय स्रोत नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो, हैन। के हुन्छ त, हाम्रो देशमा तीन तहको सरकार छ। अब प्रदेश र स्थानीय तहहरू आफैमा सक्षम छैनन् आफ्नो खर्च उठाउन अथवा प्रदेश अथवा स्थानीय तहमा विकासका आयोजनाहरू सञ्चालन गर्न अथवा सार्वजनिक सेवा प्रवाहको सबै खर्च उठाउन आफै सक्षम छैनन्। त्यही भएर सङ्घले के गर्छ भन्दाखेरि प्रदेश र स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई के गर्छ भन्दाखेरि तिनीहरूको खर्चको आवश्यकता सम्बोधन गर्न वित्तीय स्रोत उपलब्ध गराउँछ। त्यसलाई नै के भन्छन् त अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्छन्। एक तहको सरकारले अर्को तहको सरकारको खर्च आवश्यकता सम्बोधन गर्न उपलब्ध गराउने वित्तीय स्रोत नै के हो त अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। एकै तहका सरकारहरूबीच पनि वित्तीय हस्तान्तरणको अभ्यास गर्न सकिन्छ। एकै तहका सरकारहरूबीच पनि के गर्न सकिन्छ त वित्तीय हस्तान्तरणको अभ्यास गर्न सकिन्छ। तर नेपालको सन्दर्भमा एउटै तहका सरकारहरूबीच हुने वित्तीय हस्तान्तरणलाई कानुनी रूपमा बाध्यकारी नबनाएकाले यसको कमै अभ्यास हुने गरेको छ। तर नेपालको हकमा चाहिँ एकै तहका सरकारहरूबीच हुने वित्तीय हस्तान्तरणलाई कानुनी रूपमा बाध्यकारी बनाएको छैन, त्यही भएर यसको अभ्यास कमै हुने गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापनमा वित्तीय अनुशासन सम्बन्धी नियमहरू। अन्तर सरकारी वित्त व्यवस्थापनमा वित्तीय अनुशासन सम्बन्धी केही नियमहरू रहेका छन्। ती नियमहरू तहगत सरकारले वित्तीय हस्तान्तरण लगायतका वित्तीय स्रोतहरू परिचालन गर्दा दिएका नियमहरू पालना गर्नुपर्छ। तहगत सरकारले वित्तीय हस्तान्तरण लगायतका वित्तीय स्रोतहरू परिचालन गर्दा देहाएका नियमहरू पालना गर्नुपर्छ। प्रदेश र स्थानीय तहले आर्थिक र वित्तीय नीति तर्जुमा गर्दा नेपाल सरकारको तत्सम्बन्धी नीतिको अनुसरण गर्नुपर्ने। प्रदेश र स्थानीय तहले आर्थिक र वित्तीय नीति तर्जुमा गर्दा नेपाल सरकारले तत्सम्बन्धी नीतिको अनुसरण गर्नुपर्ने। नेपाल सरकारले बनाएको तत्सम्बन्धी नीतिको के गर्नुपर्छ त अनुसरण गर्नुपर्ने। नेपाल सरकार प्रदेश तथा स्थानीय तहलाई नेपाल सरकार प्रदेश तथा स्थानीय तहलाई प्राप्त हुने सबै आय तत्तत् तहको सञ्चित कोषमा दाखिला गर्नुपर्ने। सञ्चित कोषमाथि व्यवहार हुने बाहेकका रकम बजेटमा व्यवस्था गरी सम्बन्धित सभाबाट स्वीकृत गरेर मात्र खर्च गर्नुपर्ने, हैन। हो, के हुनुपर्छ भन्दाखेरि सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेक अरू रकमहरू बजेटमा व्यवस्था गरेर सम्बन्धित सभाबाट हामीले के गरेर स्वीकृत गराएर मात्र खर्च गर्न सक्छौँ है, त्यो व्यवस्था मिलाउनु पर्यो। अनुदानको रकम जुन प्रायोजनका लागि प्राप्त भएको हो सोही प्रायोजनका लागि खर्च गर्नुपर्ने। अनुदानको रकम जुन प्रायोजनका लागि प्राप्त भएको हो सोही प्रायोजनका लागि खर्च गर्नुपर्यो। बजेटमा पुँजीगत खर्चको रूपमा विनियोजन भएको रकम चालु खर्चमा रकमान्तर गर्न नहुने। बजेटमा पुँजीगत खर्चको रूपमा विनियोजन भएको रकम, बजेटमा पुँजीगत खर्चको रूपमा विनियोजन भएको रकम चालु खर्चमा रकमान्तर गर्न नहुने हो। पुँजीगत खर्चमा विनियोजन भएको रकम पुँजीगत खर्चमै हामीले के गर्नुपर्छ त? खर्च गर्नुपर्छ, पुँजीगत शीर्षकमै खर्च गर्नुपर्छ। वित्तीय व्यवस्थापन सम्बन्धी काम कारबाही कानुन बमोजिम पारदर्शी रूपमा हुनुपर्ने। वित्तीय व्यवस्थापन सम्बन्धी काम कारबाही के हुनुपर्छ त? कानुन बमोजिम पारदर्शी रूपमा गर्नुपर्ने। वित्तीय प्रतिवेदन, वार्षिक समीक्षा प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदनहरू कानुनले तोके बमोजिमको अवधिभित्र सार्वजनिक गर्नुपर्ने। वित्तीय प्रतिवेदन, वार्षिक समीक्षा प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदनहरू कानुनले तोके बमोजिमको अवधिभित्र के गर्नुपर्छ त? सार्वजनिक गर्नुपर्ने। आय र व्ययको वर्गीकरण र लेखाङ्कन महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भए बमोजिम गर्नुपर्ने। आय र व्ययको वर्गीकरण र लेखाङ्कन, आय र व्ययको वर्गीकरण र लेखाङ्कन महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भए बमोजिम गर्नुपर्ने। आय र व्ययको आवधिक विवरण महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएको ढाँचामा तयार गरी कानुनले तोकेको अवधिमा तोकेको निकायमा पेश गर्नुपर्ने। आय र व्ययको आवधिक विवरण, आय र व्ययको आवधिक विवरण महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएको ढाँचामा तयार गरी कानुनले तोकेको अवधिमा तोकेको निकायमा पेश गर्नुपर्ने। तोकिएको अवधिमा विवरणहरू प्राप्त नभएमा, तोकिएको अवधिमा विवरणहरू प्राप्त नभएमा नेपाल सरकारले प्रदेश वा स्थानीय तहको अनुदान रोक्का गर्न सक्ने। आय र व्ययको आवधिक विवरण महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएको ढाँचामा तयार गरी आय र व्ययको आवधिक विवरण महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएको ढाँचामा तयार गरी कानुनले तोकेको अवधिमा तोकेको निकायमा पेश गर्नुपर्ने। आय र व्ययको आवधिक विवरण महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएको ढाँचामा तयार गरी, स्वीकृत भएको ढाँचामा तयार गरी कानुनले तोकेको अवधिमा तोकेको निकायमा पेश गर्नुपर्ने। कुन कानुनले तोकेको अवधिमा तोकेको निकायमा पेश गर्नुपर्ने। तोकिएको अवधिमा विवरणहरू प्राप्त नभएमा नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको अनुदान रोक्का गर्न सक्ने। तोकिएको अवधिमा विवरणहरू प्राप्त नभएमा नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको अनुदान रोक्का गर्न सक्ने। तोकिएको अवधिमा विवरणहरू प्राप्त नभएमा नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको अनुदान रोक्का गर्न सक्ने भनेर व्यवस्था गरेको छ है। अब यसको निष्कर्षमा वित्तीय हस्तान्तरणको सदुपयोग गरी सार्वजनिक हित प्रवर्धन गर्न वित्तीय अनुशासन अपरिहार्य मानिन्छ। वित्तीय हस्तान्तरणको सदुपयोग गरी सार्वजनिक हित प्रवर्धन गर्न वित्तीय अनुशासन अपरिहार्य मानिन्छ। अब वित्तीय हस्तान्तरण किन भएको हो त? त्यो क्षेत्रको सार्वजनिक नागरिकहरूको अथवा नागरिकहरूको हित गर्नको लागि अथवा सार्वजनिक हित प्रवर्धन गर्नको लागि वित्तीय हस्तान्तरण भएको भन्दाखेरि अब त्यो वित्तीय हस्तान्तरणको के हुनु पर्यो त? सदुपयोग गरी सार्वजनिक हित प्रवर्धन गर्नलाई वित्तीय अनुशासन अपरिहार्य मानिन्छ। यसका लागि वित्तीय अनुशासन सम्बन्धी नियमको पालना गर्नुपर्छ। वित्तीय अनुशासन सम्बन्धी के गर्नुपर्छ त? नियमको पालना गर्नुपर्छ। जथाभावी वित्तीय स्रोतको खर्च गर्नु हुँदैन, हैन? उल्लेखित नियम विपरीत हुने वित्तीय काम कारबाहीलाई, नियम विपरीत हुने वित्तीय काम कारबाहीलाई, अनुशासन नागेर हुने वित्तीय काम कारबाहीलाई लेखा परीक्षकबाट बेरुजुको रूपमा औँल्याई त्यसलाई अब के हुन्छ त? आन्तरिक महालेखा परीक्षकबाट महालेखा आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षकबाट हुने लेखा परीक्षणबाट बेरुजुको रूपमा औँल्याई वित्तीय अनुशासनहीनता उजागर गर्न सकिन्छ। त्यसपछि के गर्न सकिन्छ त? बेरुजु औँल्याएर वित्तीय अनुशासनहीनता उजागर गरेर त्यस्तो कर्मचारीले अथवा संस्थालाई के गर्न सकिन्छ त? कानुनको दायरामा ल्याउन सकिन्छ। ल साथीहरू, हाम्रो यो प्रश्नहरू यति नै रहेका छन्। आशा छ तपाईँहरूले यो प्रश्नहरूबाट केही नयाँ थप ज्ञान प्राप्त गर्नु भयो होला। र यो प्रश्नहरूको प्रस्तुतकर्ता चाहिँ अर्जुन शर्मा सर हुनुहुन्छ, होइन? हाम्रो गोर्खा पत्रमा प्रकाशित वस्तुगत विषयगत प्रश्नहरू हुन् यिनीहरू, होइन? अब हाम्रो यी प्रश्नहरू राम्रो लाग्यो भने, हामीले बनाउने कन्टेन्टहरू तपाईँलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला र कमेन्टमा गएर तपाईँहरू कुन कुन ठाउँबाट यी प्रश्नहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र केही सुझाव छन् भने ती सुझावहरू पनि कमेन्टमा सम्प्रेषण गरिदिनु होला। हामी सुधार गर्ने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद।